यो भिडियो पाठ्यक्रमको पाठ 1 को भाग हो, परमेश्वरको बगालको वास्ता गर्नु। यस भिडियोमा पास्टरीय वास्ता भनेको के हो?
सबैलाई जय मसीह। यसपालि हामी एउटा नयाँ टपिकमा आएको छौँ, परमेश्वरको बगालको वास्ता गर्नु। मिठो टपिक छ। यो टपिकभित्र 7वटा अध्याय छ अनि यसलाई हामी मजाले मनन गरिराखेको छौँ। अनि विशेष गरी यो चाहिँ पास्टोरल केयर हैन, एउटा अगुवाले दिनुपर्ने वास्ता विषय लिएर छ। अनि यो अगुवा चाहिँ कस्तो भन्दा चाहिँ पास्टर्सहरू मात्र होइन, तर पास्टोरल सेवाकाई गर्ने, पास्टोरल मिनिस्ट्री गर्ने, कसैको वास्ता या सेवा पुर्याउने काममा हामी बिजी छौँ भने तपाईँ अनि मेरो लागि हो। यो चाहिँ चर्चको मिनिस्ट्रीको एउटा भाग हो अनि धेरै लिडर्सहरूको निम्ति एकदमै यो टपिक लाभदायक हुनसक्छ। पास्टोरल मिनिस्ट्री या परमेश्वरले दिनुभएको बगालको वास्ता भन्दा हामी के बुझ्छौँ त? यो चाहिँ हो एउटा विश्वासीले या एउटा अगुवाले अरू विश्वासीहरूलाई वास्तामा, सेवामा, अगुवाईमा अनि कति समय चाहिँ चुनौतीबाट उकास्नु, अनि कति समय चाहिँ वार्निङ पनि दिनु, कति समय होसियारी पनि बनाउनु, खुवाउनु पियाउनु अनि सुसज्जित गर्नु या स्वास्थ्य बनाउनु, नर्चर्ड बनाउनु पनि हामी बुझ्न सक्छौँ। त्यो विश्वासी एउटा भेडा जस्तो हो जसले आफ्नो लिडर्सबाट, अगुवाहरूबाट वास्ता पाउँदछ। त्यो चाहिँ एकदम हेल्दी, नर्चर्ड हुन्छ, बलियो हुन्छ, बढ्दै जान्छ अनि मल्टिप्लाई पनि गर्छ। अनि त्यसले अरू भेडाहरू पनि जन्माउँदै जान्छ। त्यो पनि पछिबाट लिडर्स भएर निक्लिन्छ अनि अरूलाई पनि त्यसरी नै वास्ता गर्दै जन्माउँदै जाने हुन्छ। यस कारणले गर्दा मण्डलीमा पास्टोरल केयर, अगुवाहरूको वास्ता चाहिँ मुख्य छ। यस कारणले गर्दा म यो विषयलाई साधारण पाराले तपाईँहरूको अगाडि राख्नु हो भने लिडर्सहरूले या पास्टर्सले या अगुवाहरूले भेडाहरूको वास्ता गर्छ। अगुवाहरूले, पास्टर्सहरूले भेडाहरूलाई बाटो छोडेर बाहिर जानु, बिग्रिनदेखि पनि बचाउँछ, वार्निङ दिन्छ, समय समयमा चुनौती पनि दिन्छ या अनुशासन पनि गर्नु सक्छ, ताकि त्यो भेडा चाहिँ ट्र्याकमा रहोस्, बगालदेखि नचुडियोस् भनेर यो प्रकारको फिक्री र यो प्रकारको अनुशासनमा पनि अगुवाहरूले लाने गर्छ। अगुवाहरूले भेडाहरूलाई बढोस्, उन्नति गरोस्, सानोको सानो जिली गान्टे नहोस् भनेर उनीहरूलाई सबै कुरोमा खुवाउने पियाउने हैन, हाइजिनदेखि लिएर सबै कुरोलाई हेर्ने काम गर्दछ, ताकि त्यो भेडा चाहिँ बढेर कसैको निम्ति ब्लेसिङ बनोस्, आशिष बनोस्। यो हेतुले त्यो प्रोसेस अफ स्याङ्क्टिफिकेसन भन्छ। त्यो विश्वासीहरूलाई एउटा शुद्धिकरणको बाटोमा चाहिँ अगुवाहरूले डोराइ नै राखेको हुन्छ। अगुवाहरूको एउटा ब्युटिफुल काम चाहिँ के छ त भन्दा भेडाहरूलाई व्यक्तिगत तौरमा वास्ता गर्नु। बगाललाई त वास्ता छै छ, तर भेडाहरूलाई पनि व्यक्तिगत, इन्डिभिजुअली एटेन्सन दिनु, व्यक्तिगत तौरले वास्ता गर्नु। तपाईँहरूले लुका 15 हेर्नुभयो भने हराएको भेडा विषय लिएर छ। 100वटा त भेडा त थियो, तर एउटा हरायो भन्छ। अनि त्यो एउटालाई पनि खोज्नको लागि गोठालो त्यो 99लाई छोडेर, भन्नुको त ल्याङफ्याङ छोडेको छैन, बगालभित्रै छ हैन, बस्ने ठाउँ छ या कसैलाई जिम्मा दिएको छ, छोडेर त्यो एउटालाई ल्याउनुको लागि गएको छ। असल गोठालो, माया गर्ने गोठालो अनि परमेश्वरले चुन्नु भएको गोठालोले एउटालाई पनि एकदम गहिरो वास्ता गर्छ अनि उसलाई पनि त्यो गाह्रो स्थितिबाट उठाउने कोसिस गर्छ अनि इन्डिभिजुअल एटेन्सन उसले दिँदछ। एउटा असल गोठालोको दामी काम चाहिँ के हो भन्दा भेडाहरूलाई एकतामा राख्नु पनि हो। अफकोर्स एक एकजनालाई वास्ता गर्ने कुरा पनि छ, बगाललाई वास्ता गर्ने कुरा पनि छ, तर अझै दामी कुरा त्यो बगाललाई एकतामा राख्नु, एकादोस्रासँग बाजी राखेको बेलामा छुट्याइदिनु, ठिक अगुवाई गर्नु, यो अगुवाहरूको इम्पोर्टेन्ट मुख्य काम पनि रहेको छ। अगुवाहरूले भेडाहरूलाई राइट डाइरेक्सनमा, राम्रो बाटोमा, ठिक डाइरेक्सनमा, जहाँ चाहिँ पानी छ, सुखचैनको पानी छ, जहाँ चाहिँ हरियो खर्क छ, त्यहाँपट्टि डोराउन जहिले पनि अगुवाहरू तत्पर हुन्छ। यीशु प्रभु तपाईँ अनि मेरो गुरु नै हेऱ्यौ भने यूहन्ना 10मा उसले आफूलाई भनेको छ, म चाहिँ असल गोठालो हुँ। अनि असल गोठालोले त विशेष गरी भेडाको निम्ति प्राण दिनको लागि पनि तयार। तपाईँ अनि मलाई व्यक्तिगत रूपमा बचाउन, अगुवाई गर्नु, बढाउनको निम्ति त छै छ, तर परिस्थिति आएकोमा उहाँले हाम्रो निम्ति प्राण दिनलाई पनि तयार अनि गरेरै देखाएको छ। क्रुसको बलिदान तपाईँ अनि मलाई पाप जस्तो डरलाग्दो परिस्थितिबाट बचाउनको निम्ति उहाँले आफ्नो प्राण पनि दिनुभएको छ। असल गोठालोले त्यो भेडाको निम्ति, प्रत्येकको निम्ति, एभ्री इन्डिभिजुअल भेडाको निम्ति, बगालको निम्ति त्यो क्रुसको कथा या क्रुसको बलिदान चाहिँ उहाँको सेक्रिफाइस भनेर हामी, उहाँको बलिदान भनेर हामी बुझ्न सक्छौँ। कसको निम्ति? भेडाहरूको निम्ति, तपाईँ अनि मेरो निम्ति। गोठालोहरूले भेडाको वास्ता गर्दाखेरि कति समय भेडाको कतिवटा गाह्रो स्थिति या उसको दुःखबाट निकाल्ने कोसिस निश्चय नै गोठालोहरूले गर्दछ। तर गोठालोहरूले सबै भेडाको दुःख या प्रब्लमलाई सल्भ गर्दैन, समस्यालाई हल गर्दैन। कतिवटा समस्यालाई हुनु दिन्छ अनि त्यो समस्यामाथि भएर जिउनु सिकाउँछ। अनि भेडाहरूको त्यो समस्यामा, त्यो परिस्थितिमा भेडाहरू जाँदै गर्दाखेरि, त्यो समस्यालाई झेल्दै गर्दाखेरि गोठालो चाहिँ कहाँ हुन्छ त? गोठालो चाहिँ हाम्रो साथमा हुन्छ। माथि पनि हुँदैन, तल पनि हुँदैन, तर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई सान्त्वना दिनलाई, हामीलाई उत्साह दिनलाई, हामीलाई अगुवाई गर्नुलाई, हामीलाई कतिवटा गाह्रो स्थितिबाट सजिलो बनाइदिनुलाई, बाटो देखाउनलाई गोठाला चाहिँ जहिले पनि तयार। अनि मण्डलीमा यस्तो गोठालोहरू चाहिएको छ जसले मानिसको समस्यामा साथ दिन सक्छ। मानिसलाई, भेडाहरूलाई या बगाललाई या विश्वासीहरूलाई गाह्रो स्थितिहरूमा उनीहरूसँग हिँडिदिने, उनीहरूको साथसाथ हिँडिदिने गोठालोहरू चाहिएको छन्। बाइबलले यस्तो प्रकारको गोठालोहरूलाई चाहिँ असल गोठालो भन्दछ। अगुवाहरू भेडासँग साथसाथ हिँड्दै गर्दाखेरि, उनीहरूको गाह्रो परिस्थितिहरूमा उनीहरूले डोराउँदै गर्दाखेरि आत्मिकी स्पिरिचुअल सपोर्ट त दिन्छै दिन्छ, इमोसनल एन्ड मेन्टल सपोर्ट पनि दिइराखेको हुन्छ। उनीहरूलाई एक प्रकारले त्यो आत्मबल दिइराखेको हुन्छ, उत्साह दिइराखेको हुन्छ, उनीहरूलाई आश्वासन दिइराखेको हुन्छ, आशा दिइराखेको हुन्छ। गोठालाले यो काम चाहिँ भेडाहरूसँग गरिराखेको छ। हाम्रो प्रभु यीशु असल गोठालोलाई हेऱ्यो भने प्रभु यीशुले पनि उसको चेलाहरूलाई प्रत्येक पलमा साथ दिइराखेको हामी देख्दछौँ। प्रभु यीशु आफैले कतिवटा गाह्रो स्थितिमा ऊ छ त्यहाँ, तर उसले त्यो समस्यामाथि हिँड्नु पनि सिकाइराखेको छ, समस्यालाई हल गर्नु पनि अगुवाई गरिराखेको छ। छालकै विषयमा हेऱ्यो भने जब नाउमा चढेर यीशु प्रभु चेलाहरूसँग सुतिराखेको छ, उसको साथ त छ नि, चेलाहरूलाई डर लाग्दछ। त्यति बेला यीशुलाई झकझकाएर उठाउँदा यीशुले भन्छ, त्यो छालाहरूलाई रोकेपछि भन्छ, तिम्रो विश्वास खै, I am here with you. तर कति समय चाहिँ हामी देख्दछौँ जब छालमाथि भएर यीशु प्रभु एक दिन आउँदै थियो, पत्रुसले भन्छ, तपाईँ हुनुहुन्छ भने मलाई पनि त्यो छालमाथि हिँडेर आउनु दिनुहोस्। प्रभुले आऊ। अनि यस समयमा चाहिँ छाल रोकेन उसले, तर छालमाथि हिँड्नु सिकायो। अगुवाले यो काम जहिले पनि उसको भेडाहरूमाथि गरिराखेका छन्। यीशु प्रभुले चाहिँ यो चाहिँ गरेर नै देखाइराखेको थियो। तर तपाईँ अनि मैले भेडाहरूलाई अगुवाई गर्दै गर्दाखेरि, उनीहरूको गाह्रो परिस्थितिहरूमा साथ दिँदै गर्दाखेरि, उनीहरूलाई कतिवटा सपोर्ट पुर्याउँदै गर्दाखेरि, सहायता सहारा पुर्याउँदै गर्दाखेरि एउटा कुरो चाहिँ याद गर्नुहोस्, हामीमा सबै कुरोको उत्तर पनि छैन, सबै कुरो समस्याको हल पनि छैन। हामी प्रभुसँग लाग्ने हो, भेडाहरूलाई प्रभुप्रति डाइरेक्सन गर्ने हो। अनि हाम्रो आफ्नो लिमिटेसन, हाम्रो आफ्नै कमजोरी, हाम्रो आफ्नै क्षमता सीमिततालाई पनि बुझेर त्यो अनुसार हामीले आफू नसकेको खण्डमा कसरी एउटा बिगर सर्कल, अगुवाहरूको सर्कलमा लगिदिएर या प्रभु कहाँ लगिदिएर त्यो भेडालाई चाहिँ हेल्प गर्ने, त्यो प्रकारको सोच तपाईँ अनि ममा पनि एउटा अगुवामा हुनुपर्ने रहेछ। एउटा कुरा अगुवाले याद गर्नुपर्ने, भेडाहरूलाई वास्ता पुर्याउँदै गर्दा, अगुवाई गर्दा गर्दा, कति समय कतिवटा समस्याबाट उकास्दै गर्दा, त्यो समस्याहरूमा साथ दिँदै गर्दा, आशा पुर्याउँदै गर्दा, अनि कति समय उसले भुल गरेको देख्दा हामीले होसियारी पनि गर्दै गर्दा चाहिँ तपाईँ अनि मेरो अल्टिमेट काम चाहिँ के रहेछ, त्यो भेडाहरूलाई चाहिँ यीशु कहाँ डोराउनु हो, यीशुको नजिक लानु हो, परमेश्वरको उपस्थिति र परमेश्वरको प्रेजेन्सभित्र हाल्नु हो। अनि यो कुरा चाहिँ तपाईँ अनि मैले कहिले पनि बिर्सिनुहुन्न। अनि यो कुरा चाहिँ त्यस्तो गोठालोले गर्नु सक्छ जुन गोठालो चाहिँ त्यो परमेश्वरको उपस्थितिभित्र रहेको छ, परमेश्वरको उपस्थितिको अनुभव गरेको छ, परमेश्वरको त्यो अगुवाईलाई, त्यो आश्चर्य कामलाई, परमेश्वरको अभिषेकलाई चाखेको छ, उसले टेस्ट गरेको छ। त्यस्तो व्यक्तिले चाहिँ त्यो भेडाहरूलाई त्यहाँ परमेश्वर कहाँ डोराउनु सक्दो रहेछ। यस कारणले अगुवा चाहिँ विशेष the great shepherd, the good सेपर्डसँग एकदमै कनेक्टेड र इन्टिमेट हुनु चाहिँ इम्पोर्टेन्ट रहेछ। किनभने भेडाहरूलाई चाहिँ हामीले त्यहाँ यीशु कहाँ, the great shepherd कहाँ डोराउनु चाहिँ तपाईँ अनि मेरो अल्टिमेट कर्तव्य हो। यस कारणले गर्दाखेरि तपाईँ अनि म परमेश्वरसँग कति नजिक छौँ, कति गहिराइमा गएको छौँ, कति इन्टिमेट छौँ, यो कुरा चाहिँ भेडाहरू कहाँ झल्किन सक्नु, रिफ्लेक्ट गर्नु सक्नुपर्छ, त्यसले दर्शिनु सक्नुपर्छ, त्यो देखिनु सक्नुपर्छ। हामी जति out of our relationship with God flows our ministry, प्रभुसँगको त्यो घनिष्ठ सम्बन्धबाट हाम्रो सेवकाई उब्जनुपर्छ, निक्लिनुपर्छ, फ्लो हुनुपर्छ, बग्नुपर्छ। अनि अगुवाहरूको चाहिँ प्रभुसँगको घनिष्ठता चाहिँ एकदमै मुख्य भनेर हामी बुझ्न सक्छौँ। अगुवाहरूको अर्को इम्पोर्टेन्ट काम चाहिँ हो, जब भेडाहरू बगलबाट चुडिन्छ, भेडाहरूले काम बिगार्छ, उनीहरूलाई सुधारको मार्गमा ल्याउनु पनि हो, उनीहरूलाई राइट डाइरेक्सनमा डोराउनु पनि हो। त्यो समय हुनसक्छ कति समय अनुशासन होला, कति समय वार्निङ होला, कति समय उनीहरूलाई चुनौतीको कुराहरू बताउनु पर्ला। यो सबै कुरा अगुवाहरूले गर्नु पनि पर्छ, किनभने माया गरेको बगाललाई उसले ठिक डाइरेक्सनमा लानुको निम्ति पनि हो। यस कारणले यो गर्दाखेरि चाहिँ कसरी गर्नु त? यो गर्दाखेरि अगुवाहरू इमान्दारी या अनेस्ट हुनुपर्छ। उनीहरूको के भुल हुँदैछ त्यो कुरा बताउनु सक्नु पर्यो। तर यो कुरा बताउँदाखेरि प्रेमको साथसाथ बताउनु सक्यो, विथ लभ। कसैलाई जज गरेर कन्डेम गर्नु, ऊ तल झार्नुको निम्ति न्याय गरेर कसैलाई बिगार दिएर नराम्रोको निम्ति होइन, तर उसको भलाइको निम्ति, उसलाई बढाउनको निम्ति जहिले पनि सुधार चाहिँ प्रेमको साथसाथ विथ लभ गर्नु चाहिँ इम्पोर्टेन्ट छ। अनि यो कुरा उनीहरूको कमजोरीहरू, उनीहरूमा भएको भुलहरूलाई बताउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको अनुग्रह, ट्रुथलाई सेयर गर्दै गर्दा ग्रेसलाई पनि अगाडि ल्याउनुपर्छ, अनुग्रहलाई अगाडि ल्याउने हो। अनि परमेश्वरको अनुग्रह देखाउने हो, आशा देखाउने, रिडेम्सन देखाउने, छुटकारा देखाउने, अनि भलाइ देखाउने, अनि अगाडि असल हुनु सक्छ भन्ने त्यो ठुलो पिक्चरलाई, त्यो नक्सालाई देखाइदिनु सक्नु चाहिँ अगुवाहरूको कर्तव्य हो।
अनि अगुवाहरूले विशेष गरी जहिले पनि अगुवाहरूको एउटा कमजोरी चाहिँ के हुन्छ भन्दा, हामीले कुनै समस्या देख्नु बित्तिकै हामी बोलेर सल्युसनपट्टि जाइहाल्छौँ, तर होइन, अगुवाहरूको मेन काम चाहिँ छ सुनिदिनु, गुड लिसनिङ, सुनिदिने, मजाले सुनिदिने समस्यालाई, अनि प्रार्थनासहित उनीहरूसँग मिलेर त्यो समस्याको स्टेप बाई स्टेप हल निकाल्ने। अनि त्यो हल निकाल्दा गर्दा, सल्युसनमा जाँदै गर्दा स्टेप बाई स्टेप त्यो व्यक्तिहरूसँग, त्यो बगालसँग, त्यो विश्वासीसँग साथ साथ जर्नी पनि गरिदिनु, यो अगुवाहरूको एउटा ठुलो कर्तव्य बन्दछ। अब परमेश्वरको बगालको अगुवाई गर्दै गर्दा पास्टर्सहरू या अगुवाहरूले चाहिँ यो कुरा पनि याद गर्नु पर्यो कि यो बगाललाई चाहिँ जहिले पनि परमेश्वरले राखिदिएको उद्देश्य के हो उनीहरूमाथि, what is the purpose of God in their life, यो कुरा चाहिँ उनीहरूलाई थाहा पाउनु पर्यो। त्यो कुराप्रति अगुवाई गर्नु इम्पोर्टेन्ट छ। कति समय उनीहरूको कमजोरी गाह्रो स्थितिबाट जाँदै गर्दा फर्गिभनेसको कुरा, रेस्टोरेसनको कुराहरू पनि अगुवाई गर्नु पर्यो उनीहरूलाई। परमेश्वरमा क्षमा छ या कसैलाई क्षमा दिने कुरा, क्षमा माग्ने कुराहरूमा डोर्याउनु पर्यो। अनि त्यो अनुसार एउटा पूर्ण निर्माण, रेस्टोरेसनको कुराहरू पनि डोर्याउनु इम्पोर्टेन्ट छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, म को हुँ भन्ने आफ्नो आइडेन्टिटी, म को हुँ, ख्रिस्टमा म को हुँ, परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनेको छोराछोरीहरू, प्रभु यीशुलाई ग्रहण गरेको कारणले म चाहिँ परमेश्वरको पुत्र या छोरी बनेको छु भन्ने कुरा, त्यो आइडेन्टिटीलाई फेरि पनि रिफ्रेस गर्ने, ताजा बनाइदिनु गोठालाहरूको काम। अनि गोठालाहरूले यो आइडेन्टिटीद्वारा कसरी परमेश्वरसँग and out of this covenant relationship, प्रभुसँगको त्यो करारको सम्बन्धबाट चाहिँ हामी छोराछोरी भएको कारण परमेश्वरको अगाडि विश्वासमा बढ्छौँ अनि आज्ञाकारी भएर जिउँछौँ अनि परमेश्वरको ठुलो राज्यको एउटा हामी भाग हौँ अनि त्यो छोराछोरी भएको अधिकारमा हामी जिउँछौँ अनि काम पनि गर्छौँ भन्ने कुरा गोठालाहरूले भेडाहरूलाई अगुवाई गर्नु मुख्य छ। सो पास्टर्सहरूले निश्चय नै खुवाउने काम पनि गरिराखेको हुन्छ आत्मिक तौरले। परमेश्वरको वचन, स्क्रिप्चर या बाइबल इम्पोर्टेन्ट छ, त्यसलाई हामी पुरै मनन गरेको अनि त्यो अनुसार खुवाइराखेको, प्रभुको उपस्थितिमा मानिसलाई डोराइराखेको, बगाललाई डोराइराखेको इम्पोर्टेन्ट छ। त्यति मात्र होइन, पवित्र आत्माको अभिषेक इम्पोर्टेन्ट छ, पवित्र आत्माको गाइडेन्स, अगुवाई इम्पोर्टेन्ट छ। अनि त्यो परमेश्वरको वचन, पवित्र आत्माको अगुवाई, यो सबै कुरोले चाहिँ हामीले भेडाहरूलाई असल भोजन, असल फिडिङ गर्नु सक्छौँ अनि भेडाहरू एकदमै ताजा, रिफ्रेस भएर नरिस्ड हुनसक्छ, एकदमै है बलियो हुनसक्छ। अनि जब भेडाहरू बलियो हुँदछ, उनीहरूमा परिपक्वता आउँदछ, मेच्योरिटी आउँदछ अनि उनीहरूको जीवनबाट फ्रुट अफ the spirit देख्छ, आत्माको फल देख्छ, गिफ्ट्सहरू अपरेट हुन्छ, आत्माको वरदानहरू अपरेट भइराखेको हुन्छ। उनीहरू मण्डलीको निम्ति, कम्युनिटीको निम्ति, सोसाइटीको निम्ति, हाम्रो समाजको निम्ति आशिषको कारण बन्न सक्छ। एउटा मिठो उदाहरण चाहिँ जोन मार्क भन्ने व्यक्ति हामी देख्दछौँ। बर्नाबास, जसलाई हामी सन अफ इन्करेजमेन्ट, उत्साहको पुत्र भन्छौँ, बर्नाबासले मार्कलाई लिएर हिँडेको छ। एक समय थियो मार्कले एक प्रकारले धोका दिएको थियो अनि पावलले भन्छ मार्कलाई नलैजाउँ, अब मिसनरी जर्मा मार्क नजाउँ, मार्कले धोका दियो। तर बर्नाबासले होइन, मौका देऊ न। यसै कारणले उनीहरूको टेक्निकल प्रब्लम भएर बर्नाबास र पावल छुटेको छ। अनि बर्नाबासले मार्कलाई लिएर गयो भन्छ। अनि मार्कलाई ऊ गिरे तापनि, तल झरे तापनि फेरि उठाएर अगुवाई गरेर डाइरेक्सन दिएर पछिबाट यो जोन मार्क परमेश्वरको शक्तिशाली सेवक बनेको छ। पावलले पनि त्यति बेला इज्जत र रेस्पेक्ट गरेको हामी देख्दछौँ। यो तपाईँले प्रेरित 15मा देख्नुहुन्छ अनि पहिलो तिमोथी 4मा पनि पाउनुहुन्छ जोन मार्कको विषयमा। अन्तमा गएर परमेश्वरको बगालको अगुवाई भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ। यो बगालको वास्ता गर्ने काम चाहिँ पास्टरको मात्र होइन रहेछ, तर परमेश्वरले छुटाउनु भएको अगुवाहरूको काम रहेछ, पास्टरल लिडर्सहरूको काम रहेछ, ले लिडर्सहरूको काम छ। तपाईँहरूलाई विभिन्न ठाउँहरूमा प्रभुले राख्नु भएको छ as a youth leader, youth leadership group, मेनको group हुनसक्छ, वुमेनको ग्रुप हुनसक्छ, चिल्ड्रेनहरूको अगुवा हुनु सक्छ, तपाईँहरू नानीहरूको हुनसक्छ, तपाईँ प्रेयर सेलको अगुवा हुनु सक्छ। तपाईँहरूलाई विशेष अगुवा हुनलाई प्रभुले बोलाएको छ। अनि तपाईँ अनि मेरो ठुलो काम चाहिँ वास्ता, सेवा। अनि आजको पाठमा हामीले हेरिराखेका छौँ कि परमेश्वरले चाहिँ हामीलाई कति ठुलो उत्तरदायित्व दिनुभएको छ। अनि आउनेवाला पाठहरूमा पनि अब अलिकति गहिरो रूपले हामी परमेश्वरको बगालको वास्ता भन्ने विषयमा हेर्दै जानेछौँ। God bless you and see you in the next chapter.